What are you doing भन्छन् सर।
के छ, सन्चै हुनुहुन्छ? What's up, are you fine? बीले के भन्नु पर्यो? हो नि, म सन्चै छु। हो नि, म सन्चै छु। हजुरको खबर के भन्ने हो? हो नि, yes, I'm fine, I'm fine, and you?
Fine, and you?
अनि हजुर भन्न खोजेको पऱ्यो। हजुरको खबर भन्दा पनि
हजुरको के छ भन्दा पनि त्यही भन्दा हुन्छ।
हो, हजुर।
हजुर, and you?
जस्तो एन्ड र हजुर र तपाईँ र तपाईँ भन्छौँ नि हामी, त्यस्तो हो नि, म सन्चै छु र तपाईँ। अथवा अर्को हामीले के भन्न पनि सक्छौँ? हो नि, हो नि, तपाईँको के छ भनिरहेको हुन्छ नि, होइन? तपाईँको बारेमा के छ, यस्तो पनि सोध्न सकिन्छ। हजुरको बारेमा के छ अथवा तपाईँको के छ भन्नु पर्यो भने हामीले yes, what's about you यस्तो भन्नु पर्यो। Yes, what's about you, तपाईँको बारेमा के छ भन्नु पर्यो। अनि म पनि ठिकै छु, होइन? म पनि ठिकै छु भन्नु पर्यो भने के भन्ने?
Yes, fine.
Yeah, I am also fine.
I'm also fine, yes.
होइन? अब यसले के भन्नु पर्यो?
Also लाउनु पर्छ।
म पनि ठिकै छु, म पनि ठिकै छु भन्नुपर्दा हामीले के भन्ने? I am also fine. अब अरू के सोधिन्छ होला? ल, व्यक्तिसँग भेट भयो, सुरुमा त हामीले के भन्यौँ? के छ, सन्चै हुनुहुन्छ? What's Are you fine?
What's up?
हो नि, म सन्चै छु। र तपाईँ? Yes, I am fine, and you? हो नि, तपाईँको बारेमा के छ पनि भन्न सकिन्छ हामीले। हो नि, म सन्चै छु र तपाईँ, यो पनि भन्न सकिन्छ। हो नि, तपाईँको बारेमा के छ? Yes, what's about you? तपाईँको बारेमा के छ? म पनि ठिकै छु। I am also fine, म पनि ठिकै छु। ल, यसलाई लेख्नुभयो हजुरहरूले। यो सिम्पल सर्ट कन्भर्सेसन हाम्रो दैनिक जीवनमा बढीभन्दा बढी प्रयोग हुने।
हजुर।
सकियो, सक्नुभयो? यो इङ्ग्लिसमा मात्र लेख्नुभयो हुन्छ, भिडियो पनि यसको बनाउँला। त्यसै गरी अरू के सोध्छौँ हामीले, ल भन्नुहोस् त प्लिज। चिया नास्ता भयो भन्ने सोध्छौँ नि हामीले। बिहानमा भेट भएको छ भने के सोध्छौँ हामीले?
Have you had your breakfast?
Yes, चिया नास्ता भयो?
चिया नास्ता भयो।
चिया नास्ता भयो भनेर सोध्ने चलन हुन्छ।
Have you had
Have you had your breakfast? Breakfast. अब बीले के भन्छ? अँ भयो भन्नु पर्यो।
भएको
अँ भयो भन्दा यस I have भन्नु पर्यो।
Yes, I have भएन भने no, I haven't.
नै भएको छैन भन्नु पर्यो भने नै नै भएको छैन भन्नु पर्यो भने no I
No, I haven't. No, I haven't.
अब यहाँनिर टेन्सको खासै अब यहाँनिर भयो, चिया नास्ता भयो भनेपछि यहाँ did हुनुपर्ने, यस्तो यति कन्फ्युजनमा हामी जानु पर्दैन, होइन? चिया नास्ता भयो भन्दाखेरि have you had your breakfast भन्ने हो, किनभने
Have you
हो, चिया नास्ता खाएको मान्छेले अर्को पटक भन्नाले डिनर खाने बेला भइसकेको छैन भने त्यो बेलासम्म have you had your breakfast भन्ने हो। नेपालीमा भन्दा हामीले चिया नास्ता भयो भन्ने गर्छौँ, इङ्ग्लिसमा यसलाई भन्नुपर्दा have you had your breakfast भन्ने गरिन्छ। किन have you had your breakfast भनियो त भन्दा चिया नास्ता त भर्खरै खाएको हो नि त, त्यसको असर त छँदैछ नि, फेरि खाने बेला भएको छैन नि त। त्यस कारणले गर्दा यो नेपालीमा भन्दा चिया नास्ता भयो, इङ्ग्लिसमा भन्दा have you had your breakfast भन्ने गरिन्छ। अब यहाँनिर पुरै मिनिङ यसको ट्रान्सलेसन मेथड अनुसार त अब did you have your breakfast हुने हो, तर did you have your breakfast किन भन्दैनौँ त हामीले? किन have you had your breakfast भनिन्छ भने खाना त भर्खरै खाएको हो नि, अरू खाने मन छैन नि त, अर्थात् त्यसको प्रभाव असर पछिसम्म छ भने प्रेजेन्ट पर्फेक्ट हुने भएकोले have you had भनिएको हो, या did you have नभनेर यसले बुझ्नु पर्यो। अब नेपालीमा चिया नास्ता खानु भएको छ नभनेर चिया नास्ता भयो भन्ने चलन छ।
चिया नास्ता भयोलाई इङ्ग्लिसमा have you had your breakfast. बरु यहाँ क्वेसन मार्क हुनु पऱ्यो। यहाँ के हुनु पऱ्यो? क्वेसन मार्क। त्यसो अँ भयो भन्दाखेरि पनि हामीले यस I had होइन कि यस I have, yeah have you had भनेर सोधिएको छ भने यस I had होइन, यस I have, छैन भने नो I haven't. अब बरु तपाईँले के खानुभयो यस्तो अवस्थामा what have you had अथवा what did you take भन्न पनि सकिन्छ बरु यहाँनिर। होइन, तपाईँले के खानुभयो, तपाईँले के खानुभयो,
What did you
तपाईँले के खानु भयो भन्दा अब यहाँनिर फेरि हामीले किनभने खाने काम त सकिसकेको छ नि त, होइन? खाने काम त सकिसकेको छ भने what did you take भन्न सकिन्छ। तपाईँले के लिनुभयो त, what did you take, तपाईँले के खानुभयो भन्नु पऱ्यो भने what did you eat सकभर प्रयोग नगर्ने हामीले, त्यो अलिकति इम्पोलाइट लेस पोलाइट हुनसक्छ, इम्पोलाइट त नभनौँ, लेस पोलाइट हुनसक्छ। What did you take भन्दा राम्रो हुन्छ। What did you take, तपाईँले के लिनुभयो। अब बीले के भन्न सक्छ, मैले चिया र बिस्कुट लिएँ, मैले चिया बिस्कुट लिएँ।
I have tea or
चिया बिस्कुट लिएँ। अब what did you take भनेर उसले सोधेको छ भने सकभर I took भनेर जवाफ दिने। I took tea and biscuits. I took tea and biscuits, मैले चिया र बिस्कुट्स लिएँ, यसरी भन्नु पर्यो। त्यसो कसैलाई हामीले चिया नास्ता भयो, have you had your breakfast, अँ भयो भन्दा यस I have भन्नु पर्यो, नाइ भएको छैन भन्दा नो I haven't. तपाईँले के खानुभयो भन्दा what did you take, what did you take भन्नु पर्यो। मैले चिया बिस्कुट लिएँ भन्दा I took tea and biscuits. अब अरू हामीले यो लेख्नुभयो नि, हजुरले इङ्ग्लिसमा मात्र लेख्नुभयो भने have you had your breakfast, yes I have अथवा नो I haven't. तपाईँले के खानुभयो, what did you take, मैले चिया बिस्कुट लिएँ, I took tea and biscuits. अब milk tea or plain tea, सादा चिया कि दुध चिया भन्नु सक्नुहुन्छ नि हजुरले, हो कि होइन? के भन्छ अथवा हामीले लेमन टी हुनसक्छ होइन र? अझै हामीले सोध्ने भनेको दुध चिया कि के भन्छ, के भन्छ? लेमन कालो चिया, ब्ल्याक टी, या कालो चिया, व्हाइट अर ब्ल्याक टी भन्न पनि सक्छौँ हामीले।
कालो चिया, कालो चिया पनि,
दुध चिया कि कालो चिया भन्दा milk tea or black tea, tea or
black tea.
Okay, milk tea or black tea. अब बीले के भन्यो, नै मलाई म दुध चिया पिउँदिनँ, म दुध चिया पिउँदिनँ, म दुध चिया पिउँदिनँ, मैले कालो चिया पिएँ भन्नु पर्यो। मैले कालो चिया पिएँ अर्थात् पिसकेँ। कसरी भन्ने? नाइ म दुध चिया पिउँदिनँ, no I don't drink, I don't take milk tea, don't drink milk tea.
Black.
I drank, I D R A N K, drank.
I drink black tea.
Black tea, yeah. I drank black tea. मैले कालो चिया पिएँ।
Don't drink milk.
नाइ, no. No, I don't drink milk tea. म दुध चिया पिउँदिनँ। So I drank black tea भने पनि हुन्छ यहाँनिर, त्यसैले मैले कालो चिया पिएँ भने पनि हुन्छ। I drank black tea.
Black.
I drank black tea. मैले कालो पिएँ।
No, I don't drink milk.
फेरि मैले भन्नुभन्दा त सो भन्दा राम्रो हुन्छ होला sir.
So I drank, yeah. I don't, no, I don't drink milk tea. I drank black tea. So I drank black tea भन्नुभयो अझै राम्रो। त्यसैले मैले कालो चिया पिएँ भन्नु पऱ्यो भने यहाँनिर हजुरहरूले सँगसँगै जोड दिन सक्नुहुन्छ। अब पिउँदिनँ, त्यसैले मैले के पिएँ त? कालो चिया, कालो चिया पिएँ भन्नु पर्यो भने I don't drink milk tea, मैले मिल्क टी पिउँदिनँ, so I drank black tea.
कालो चिया,
Black tea.
यो भन्नु पर्यो। नै म दुध चिया पिउँदिनँ, नै म दुध चिया पिउँदिनँ, so I drank black tea, त्यसैले मैले कालो चिया पिएँ भन्नु पर्यो।
अरू क्वेसन के हुन्छ होला ल भन्नुहोस् ल प्लिज। आज तपाईँको योजना के छ भन्ने होला नि, होइन?
What is plan today?
तपाईँको आजको योजना के छ? तपाईँको आजको योजना के छ? हेर्नुहोस् है, हजुरहरूलाई कन्भर्सेसनमा बहुत गाह्रो भइरहेको छ। आज बुधबार, हामीले बुधबार अब फेरि सायद बुधबार र शुक्रबार कन्भर्सेसन भनेका छौँ। ग्रामर त छँदैछ, ग्रामरलाई पनि फोकस गरौँला, टेन्स, भोइस, नारेसन लगायत अन्य आइटम्स। मुख्य लक्ष्य भनेको हाम्रो कन्भर्सेसन हो र यहाँभित्र कुन कुन ग्रामेटिकल आइटम्स युज भइरहेको छ। नाइ, म दुध चिया पिउँदिनँ।
आजको
I don't drink milk tea, so I drank black tea. अनि Situation अनुसार टेन्स, I ड्रिङ्कको के हुन्छ?
Black.
I don't drink हुन्छ। यो हामीले पढिसकेको कुरा हो। हामीले फ्युचर टेन्स हामीले पढेको छैनौँ। अब हामीले अधिकभन्दा अधिक स्पिकिङमा हामीले फोकस गरेर यस्ता यस्ता वाक्यहरू बनाउने प्रयास गर्नुपर्छ कि मलाई कन्भर्सेसन गर्न आउँदैन भन्ने अवस्था हुनु हुँदैन।
Four.
अब एटलिस्ट हामीले बोल्न सक्ने चाहिँ हुनुपर्छ है। नाइ, म दुध चिया पिउँदिनँ, no, I don't drink milk tea, त्यसैले मैले कालो चिया पिएँ भन्दा so I drank black tea भन्नु।
Black tea.
Okay, अब तपाईँको आजको योजना के छ?
I don't
तपाईँको आजको योजना के छ? हजुरहरूले पिन त गर्नुभएको छ नि?
drink.
Uh-huh.
Yes, sir.
जसले पिन गर्नुभएको छैन कृपया पिन गर्नुहोला है त। अनि अरविन्द सर, हजुरले पिन गर्नुभएको छ?
हजुर हजुर सर। हजुर, पिन गरेको छु सर।
यसरी हजुरहरू हाम्रो पार्टिसिपेन्ट्स लिस्ट हुन्छ, योबाट थोरै बायाँतिर स्क्रोल गर्नुभयो भने लेफ्ट साइडतिर सार्नुभयो भने यस्तो देखिन्छ। र त्यसपछि यहाँ यसलाई लङ प्रेस गरेपछि यहाँ पिन भन्ने अप्सन देखाउँछ, त्यसमा पिन गर्नुभयो भने भिडियो पिन हुन्छ र बोर्डमा हेर्दा हामी अरू बोलिरहँदा पनि बोर्डमा देखिन्छ, ब्लर आउँदैन है त। ल, तपाईँको आजको योजना के छ कसरी भन्नु?
What?
What's your plan today?
Yes, what's your plan today?
What's your
What's your plan for,
Today?
plan today?
होइन, for today. What's your plan for today?
Plan today.
तपाईँको आजको योजना के छ? What's your plan for today?
What's
ल, अब बीले के उत्तर दिन सक्छ? बीले के उत्तर दिन सक्छ? तपाईँको आजको योजना के छ?
सर, फर युजै गर्नुपर्छ कि युज नगर्दा नि हुन्छ सर त्यसमा?
What's your plan today? अब कहिलेकाहीँ स्पोकन हो सर, फर नगर्दा पनि हुन्छ, तर आजको योजना के छ भन्दा प्रिपोजिसन प्रयोग हुन्छ टुडे, होइन, टुडेको अगाडि फर।
you what's your plan for today?
आजको लागि योजना के छ भन्नु खोज्यो।
हजुर।
What's your plan for today?
Today भयो भने फर युज गर्नुपर्छ जस्तै।
And what's your plan भयो भने सर, जस्तो what do you do today, आज तपाईँ के गर्नुहुन्छ भन्दा त फेरि
आजको प्लान के भइरहेको के छ भन्न सक्नु?
आजको प्लान भन्यो नि त यहाँ, आजको प्लान भन्यो, आजको प्लान जस्तो आज तपाईँ के गर्नुहुन्छ, को भन्ने छैन भने आज तपाईँ के गर्नुहुन्छ, आज तपाईँ के गर्नुहुन्छ भन्दा त यहाँ फर लाग्दैन फेरि।
हजुर।
के?
आजको योजना के छ भन्दाखेरि फर टुडे भएको हो, यसरी बुझ्नु पर्यो हामीले। आजको योजना भन्दाखेरि आजको भन्दा फर टुडे लागेको भनेर यसरी बुझ्नु पर्यो। आज तपाईँ के गर्नुहुन्छ भन्दाखेरि त what do you do today?
What do
What do you do today?
आज तपाईँ के गर्नुहुन्छ?
आज तपाईँ के गर्नुहुन्छ भन्दा हामीले what will you do नै भन्नुपर्छ भन्ने छैन। हुन त काम पछि हुन्छ, तर पनि हामीले सोद्धाखेरि तपाईँ आज के गर्नुहुन्छ, what do you do today, बरु उत्तर दिँदाखेरि हामीले के भन्न सक्छौँ, I don't have any special plan today, I don't have any special plan today, however I will meet my friends today, I will meet my friends today, I will go to my work, I will go to my duty.
So I'm planning to go picnic भन्दा नि हुन्छ।
Very good. What's your plan for today भन्यो भने यहाँ I plan नै भन्नुपर्छ भन्ने छैन। I plan to go for a picnic भन्ने छैन। What's your plan for today, तपाईँको आजको योजना के छ भनेर हामीलाई यदि कसैले सोध्यो भने हामीले हजुरले भन्नुभयो नि I am planning भन्न सक्नुहुन्छ। I plan नै भन्नुपर्छ भन्ने छैन। I am planning To go to picnic भन्न पनि सक्नुहुन्छ, फर पिकनिक भन्न पनि सक्नुहुन्छ।
Plan.
पिकनिक भन्ने place जनाउँछ, टु पिकनिक
I am plan कन्टिन्युसमा I am planning भने कन्टिन्युसमा गयो नि सर। आन्सर दिँदा।
गयो गयो भन्न सकिन्छ, केही फरक पर्दैन। What's your plan for today भन्ने बित्तिकै I'm planning to go to picnic भन्न सकिन्छ।
I'm plan.
कन्भर्सेसनमा भन्न सकिन्छ मजासँग, रिटर्नमा पनि हुन्छ, कन्भर्सेसनमा पनि मिल्छ यो। What's your plan for today? I am planning to go to picnic अथवा I am planning to go for a picnic पनि भन्न सकिन्छ।
just
I am planning to go for
to do today भन्यो भने त हुँदैन नि यो कन्टिन्युसमा एन्सर दिने।
कस्तो?
जस्तो what do you do today भन्यो भने त यो कन्टिन्युसमा एन्सर दिन मिल्दैन फेरि।
मिल्छ मिल्छ मिल्छ, त्यसमा कुनै समस्या हुँदैन कन्भर्सेसनमा। जस्तो आज तपाईँ के गर्नुहुन्छ भन्दा यस्तो अवस्थामा what's your plan for today अथवा what do you do today छ भने I am planning भनेर जवाफ दिन मिल्छ, केही फरक पर्दैन कन्भर्सेसनमा केही।
अनि सर, यो क्वेसनमा यो भन्न मिल्छ कि मिल्दैन? म मेरो आज घुम्न प्लान छ। I am going to visit.
हो, मेरो आज घुम्ने प्लान छ। Yes, I am planning travel somewhere.
I am planning visit sir.
मेरो आज घुम्ने प्लान छ भन्नु पऱ्यो। ल सरले निकाल्नु भयो नि, मेरो आज घुम्ने प्लान छ, I am planning भन्नुभयो हुन्छ। I plan भन्दा पनि यो I am planning बढी प्रयोग हुन्छ।
I am plan
I am planning
Planning to travel somewhere, मेरो आज कतै घुम्ने प्लान छ, to travel somewhere हो, यो भनिदिनु पर्यो हामीले।
to travel somewhere.
I am planning to travel somewhere.
I am planning cloth भन्न पनि मिल्छ sir.
Yes, I am planning अथवा I am going to market for shopping. I am going for shopping भन्न सक्नुहुन्छ। प्रायः जसो I am going to shop प्रयोग हुँदैन। जस्तो कसैले हामीलाई what's your plan for today भन्यो भने I am going for shopping भन्न सकिन्छ अथवा I will go for shopping today यस्तो पनि भन्न सकियो। यहाँनिर what's your plan for today भन्यो भने my plan is भनेरै जवाफ दिनुपर्छ भन्ने छैन। What's your plan for today भन्यो भने कसैले हामीलाई सोध्यो what's your plan for today भन्यो भने I plan to go to market अथवा my plan is, त्यतातिर हामी कन्फ्युजनमा पर्नु पर्, त्यतातिर हामी जानु पर्दै पर्दैन। कसैले ए I will go for shopping today.
पनि फर लाउनु पर्यो। Yes, I'm go for to shopping today. I'm going.
कसैले हजुरलाई what do you do today भनेर सोध्न सक्छ, what will you do today भन्न सक्छ। उसले सोध्ने तरिका उसको हो। What will you do today? I will go for shopping today. What do you do today भन्न सक्छ, what's your plan for today भन्न सक्छ। अब हामीले जवाफ दिँदाखेरि के भन्यो? I will go for shopping today. Going for shopping भन्न पनि सक्नुहुन्छ हजुरले। I am going for shopping, यसले पनि फ्युचर टेन्स नै जनाउँछ। I am going for shopping. कहिलेकाहीँ हामीले कन्भर्सेसनमा ठ्याक्क I am going भन्ने बित्तिकै यो प्रेजेन्ट कन्टिन्युस नै हुँदैन। I am going to Kathmandu tomorrow पनि हुन्छ नि। कन्भर्सेसनमा कहिलेकाहीँ रुल भायोलेट हुनसक्छ है। जस्तो हामी कहिलेकाहीँ ग्रामेटिकल रुल्सलाई नै टाइटली यही नै हो भनेर रिजिडली गयो भने कहिलेकाहीँ यसले कन्भर्सेसनमा हाम्रो रुल्स नै बाधक भइदिन सक्छ। हो, एक्ज्याक्टली I am going भनेको अहिले गइरहेको छु भनेको हो।
हजुर।
अहिले गइरहेको अवस्थामा I am going भन्ने हो, तर फ्युचर प्लान्ड एक्सन छ भने पनि I am गोइङको प्रयोग हुन सक्छ।
हाम्रो पनि सिधा गरौँ।
I am going to Kathmandu tomorrow, तर के हुनु पर्यो? साथमा टिकट हुनु पर्यो, फ्युचर प्लान्ड एक्सन, जाने कुरा फिक्स भएको हुनु पर्यो। I go to Kathmandu tomorrow पनि हुन्छ, I am going to Kathmandu tomorrow पनि भन्न सकिन्छ। म भोलि काठमाडौँ जान्छु, मतलब फिक्स्ड प्लान हुनु पर्यो। त्यस कारणले गइरहेको अवस्थामा चाहिँ I am going हुँदैन situation. What's your plan for today? I will go for shopping today. ल, तपाईँको आजको योजना के छ भन्दा, तपाईँको आजको योजना के छ भनेर एले भन्यो। हामीले के भन्यौँ? म आज सपिङ गर्न जाँदैछु। बीले के जवाफ दियो? बीले म आज सपिङ गर्न जाँदैछु भन्यो। म आज के गर्न जाँदैछु? सपिङ गर्न जाँदैछु भन्दा कसरी भन्ने? I am going for shopping today. I am going for SHOPPING shopping today भन्यो। I am going for a shopping today. तपाईँ के किन्न जाँदै हुनुहुन्छ? हेर्नुहोस् है, तपाईँ फेरि यसले सोध्यो, उसलाई इच्छा लाग्यो। अब हामीलाई त कसरी के जवाफ दिने बित्तिकै आज म सपिङ गर्न जाँदैछु भन्ने बित्तिकै त्यहाँनिर हामीलाई जिज्ञासा जब लाग्छ नि, क्युरियोसिटी। अब एउटा वर्ड इङ्ग्लिसमा बहुत महत्त्वपूर्ण छ। इङ्ग्लिसमा मात्रै होइन, मानव जीवन अर्थात् अरू जनावर र हाम्रो मानव जीवनमा फरक हुनुको कारण के हो भन्दा we are curious. We are curious. हामी के हुन्छौँ जहिले पनि? CURIOUS, curious हुन्छौँ। हामी जहिले पनि जिज्ञासु हुन्छौँ। हामी जहिले पनि जिज्ञासु हुन्छौँ, त्यसैले हामी मानव हौँ। Because we have CURIOSITY, curiosity. हामीसँग जहिले पनि जिज्ञासा हुने गर्छ। We are curious creature. We are curious creature. We have curiosity. हामीसँग जिज्ञासा हुन्छ। मैले भन्न खोजेको यहाँ कसैले हामीलाई "I am going for shopping today" भन्ने बित्तिकै यहीँभित्रै क्वेसन हामीलाई गर्न मन लागिहाल्छ, किनभने हामी क्युरियस हुन्छौँ नि त। क्युरियोसिटीले नै कन्भर्सेसन बनाउने हो नि। जहाँनिर क्युरियोसिटी हुन्छ। अब हामी र अरू जनावरमा फरक के छ भन्दा सुगाले कण्ठ गरेको कुरा मात्रै भन्न सक्छ, सुगाले अथवा अरू जनावरले जे सिकायो त्यो मात्रै अभिनय गर्न सक्छन्, तर उनीहरूभित्र क्रिएटिभिटी र क्युरियोसिटी हुँदैन। तर हामीभित्र हाम्रो माइन्डमा त के छ? क्युरियोसिटी पनि छ, क्रिएटिभिटी पनि छ। क्रिएटिभिटी, सृजनशीलता पनि छ, जिज्ञासा पनि छ। अब हामीले म आज सपिङ गर्न जाँदैछु भन्ने बित्तिकै हाम्रो माइन्डमा अटोमेटिक के कुरा आउँछ भने, ओहो, उसले के सपिङ गर्न जान लागेको होला? यो भनेको क्युरियोसिटी हो। Curiosity and creativity creates, curiosity and creativity create question in our mind. यही जिज्ञासा र यही सृजनात्मकताले, क्रिएटिभिटीले नै हाम्रो माइन्डमा क्वेसन सिर्जना गर्छ। So creativity and curiosity create questions in our mind. अब हामीले यहाँनिर यो जिज्ञासा भइहाल्छ हामीलाई। म आज सपिङ गर्न जाँदैछु भन्ने बित्तिकै हामीलाई के लाग्छ अब? ओहो, सपिङ गर्न जाने, ओके, के सपिङ गर्न जाँदै होला भन्ने लाग्यो भने अब हामीले के सोध्छौँ क्वेसन? तपाईँ के सपिङ गर्दै जाँदै हुनुहुन्छ? तपाईँ के सपिङ गर्न जाँदै हुनुहुन्छ भन्छौँ नि हामीले। कसरी सोध्ने होला?
What's your shopping?
What's your shopping? Very good. What are you going to buy? तपाईँ के किन्न जाँदै हुनुहुन्छ? अथवा अरू, What will you buy? What will you buy today? जस्तै यहाँ सोधेछ नि, What's your plan for today? I am going for shopping today. अब what are you going to buy for shopping अथवा तपाईँ के किन्न जाँदै हुनुहुन्छ? तपाईँ के किन्न जाँदै हुनुहुन्छ?
सर, यसमा what did buy मिल्दैन?
कस्तो छ? What do you buy मिल्यो। तपाईँ के किन्नुहुन्छ?
मिल्यो।
या। अथवा अझै हामीले राम्रो सोद्धा, what are you going to buy? What are you What are you going to buy?
Are you going
What do you buy भन्ने बित्तिकै अब हामी पसलमै छौँ भने what do you buy भन्ने हो। पसलमै छौँ भने what do you buy here? तपाईँ के किन्नुहुन्छ यहाँ? तर अब पसल अलिक टाढा छ भने what are you going to buy भन्दा राम्रो। What are you going to buy? हजुरहरूले पनि कपीमा अलिअलि लेख्ने प्रयास गर्नुहोला। लेख्नुभयो भने यो अझै सजिलो हुन्छ। यसो खाली समयमा क्लास पछि हजुरले सरस्वती यसो हेर्नुभयो भने पनि यो युजफुल हुनसक्छ है त। अब बीले के भन्यो होला? तपाईँ के किन्न जाँदै हुनुहुन्छ? सपिङ भन्दा त अब हामीले के के हुनसक्छ? ग्रोसरिज हुनसक्छ, फेन्सी आइटम्स हुनसक्छ। यस्तो अवस्थामा म के किन्न जाँदैछु? म तरकारीहरू किन्न जाँदैछु। तरकारी भन्दा पनि के हुनसक्छ? हामीले सपिङ भन्ने बित्तिकै फेन्सी आइटम्स नै हुन्छ, होइन? म
I'm going.
Going to
I'm going to clothes buy.
I'm going कपडाहरू किन्न जाँदैछु। म कपडाहरू किन्न
To buy.
जाँदैछु।
Buying clothes.
I am going to buy भन्दा हुन्छ। I am going to buy. निकट भविष्यमा कुनै काम हामी गर्न जाँदैछौँ भने गोइङ टु फ्युचरको प्रयोग गरिन्छ।
जस्तै हामी अगाडि मञ्चमा गएर भाषण गर्दैछौँ। Hello everyone, please keep silent. I am going to speak. I am going to tell you something. Okay, please, may I have your attention, please? यसरी भन्नुपर्छ हामीले। जस्तो हामीले धेरै समूहमा मान्छेहरू बसिरहेछ, हो हल्ला भइरहेछ, होटलमा छौँ हामी मानौँ, त्यहाँ हामीलाई केही कुरा भन्ने मन लाग्यो, तर त्यहाँ के भइरहेको छ? हो हल्ला भइरहेको छ, हामीले आवाजहरू सुनिरहेका भने यस्तो अवस्थामा के भन्नु पर्यो?
Describe it.
Hello, hello, please, please, could you listen to me, please? May I have your attention, please भन्नुपर्छ।
Listen to listen.
May I have your attention, please?
May I have attention, please?
May I have your attention, please? हो हल्ला भइरहेछ भने हामीले यस्तो अवस्थामा यो भन्ने हो। Okay, may I have your attention, please? म तपाईँहरूको ध्यान गर्न सक्छु?
May I have Attention?
म तपाईँहरूको ध्यान आकर्षण गर्न सक्छु?
May I have your attention, please?
ध्यान आकर्षण गर्न सक्छु? कृपया म तपाईँहरूको ध्यान आकर्षण गर्न सक्छु भनेको। कृपया म तपाईँहरूको ध्यान आकर्षण गर्न सक्छु? May I have your attention, please? यसरी कन्भर्सेसन डेभलप हुन्छ। Have your attention, please. म तपाईँहरूको ध्यान आकर्षण गर्न सक्छु कृपया भन्नुपर्ने हुन्छ हामीले। Hello, be attentive, be attentive पनि भन्न सक्छौँ। कृपया ध्यान दिनु होला भन्नु पऱ्यो भने attentive, be attentive please. I am speaking something here. I am speaking something important for you. Please, may I have your attention, please? Oh, I am saying I'm
I'm going to explain.
Oh, yeah, I'm going to explain. I can see here someone of you are gossiping in your group. Please keep your matter with yourself. Please listen carefully. Please listen to me. यसरी भन्नु पर्यो हामी। कसैको ध्यान आकर्षण गर्नु पर्यो। Okay, I am looking from here that you all are, if you all are speaking, how can I speak? Please listen carefully to me. यसरी मान्छेहरूको ध्यान आकर्षण हामीले गर्न सक्छौँ। May I have your attention, please? Could you listen to me, please? Please stop your noise, please. Please stop talking there. Please stop your conversation. Please stop your noise. कृपया तपाईँहरूको हल्ला बन्द गर्नुहोस्। I am telling you something important for you. I am telling something important for you. Please stop your noise, stop your gossiping. Please, may I have your attention, please? Please listen to me. I am going to say something to you. I am going to tell something important for you. It will be useful for you. This is very important thing which I am going to tell you here. Please, may I have your attention, please? यसरी मान्छेहरूको ध्यान आकर्षण गर्ने अनि मात्रै हामी आफू बोल्ने। यसो गर्यौँ भने हामीले भन्न खोजेको कुरा अरूले सुन्ने अवसर पाउँछन् र हामीले पनि भन्ने अवसर पाउँछौँ। हामीले भनेको पनि सार्थक हुन्छ। अब त्यो त हामीले कुनै अब समूहमा कतै के गर्दाखेरि यसो हुन्छ, तर अब हामी यहाँ जुन इन्फर्मल सिचुएसन्समा हामीले कुरा गर्नुपर्ने हुन्छ, जस्तो म कपडाहरू किन्न जाँदैछु, I am going to buy
Cloth.
Yeah, Clothes, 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 clothes.
Clothes.
L-O-T-A-S.
हामीले क्लोथ्सको ठाउँमा हामीले फेन्सी आइटम्स, फेन्सी आइटम्स भन्न सक्नुहुन्छ। कपडाहरू किन्न जाँदैछु भन्दा। कहिलेकाहीँ हामीले भेजिटेबल्स, तरकारीहरू किन्न जाँदैछु भन्दा भेजिटेबल्स भन्न सकिन्छ। I am going to buy vegetables.
I'm going to buy vegetables.
कहिलेकाहीँ हामीले किराना सामानहरू, GROCERIES, groceries.
Grocery.
Yeah, I am going to buy groceries. अब हामीले के को सपिङ गर्न जाँदैछौँ होइन? I am going for shopping. What are you going to buy भनेर हामीलाई सोध्यो भने कसैले, I am going to buy clothes, I am going to buy fancy items, I am going to buy vegetables, अथवा I am going to buy अरू दाल चामलहरू किन्नु छ भने GROCERIES, groceries भन्ने। कहिलेकाहीँ अब फलफुलहरू मात्रै किन्नुपर्ने हुन्छ, I am going to buy फ्रुट्सको सपिङ हुनसक्छ। कहिलेकाहीँ I am going to buy sweets होला, मिठाईहरू, अर्थात् के
I am going to buy meat.
Yes, I am going to buy meat, मासु हुनसक्छ। सो अब सपिङ आइटम्सहरू धेरै हुन सक्छन्। मासु किन्न जाँदैछु, I am going to buy Chicken, yeah.
I'm going to buy chicken. Right?
Yes, to buy chicken.
अब कहिलेकाहीँ I am going to buy PORK, pork होला। अब हामीमा बिफ चल्दैन, I am going to buy beef, होइन? यस्तो हुनसक्छ। पोर्क भनेको सुँगुर बङ्गुरको मासु, गाईको मासुलाई बिफ भन्छ। अब अन्यथा हामीले मिट भन्दा भयो, meat, I am going to buy MEAT, meat. So in this way म कपडाहरू किन्न जाँदैछु अथवा हामीले जुनसुकै सपिङमा पनि हामीले we can use this. त्यसै गरी हामीलाई अरू क्वेसनहरू के हुन सक्छ ल? हजुर हामीले दैनिक रूपमा कुराकानी गर्नु पर्यो भने सोध्न सकिने क्वेसन के हुन्छ? आज बुधबार हो भनेर सोध्नु पर्यो। आज बुधबार हो कन्फर्म गर्नु पर्यो कि कसरी सोध्नु?
हो।
आज बुधबार हो?
Is
आज बुधबार हो?
Today is Wednesday.
Today is
Is it
It is.
Is it
Wednesday?
Wednesday.
यो भन्ने होला नि।
Today is Wednesday.
आज बुधबार हो। Is it Wednesday today? आज शहीद दिवस हो। Is it
Martyrs.
Is it Martyrs Day? Martyrs Day today? Is it Martyrs Day today? आज शहीद दिवस हो? Yes, it is.
Yes, it is.
Is it your birthday today? आज तपाईँको जन्मदिन हो? यसरी आज बुधबार हो।
Is it Valentine Day today?
It is Valentine's Day today.
Wednesday today.
It is VALENTINES, Valentine's Day today. Is it Democracy Day today? ल, यसरी Martyrs Day, is it Martyrs Day today? Is it your birthday today? Is it your Valentine's Day today? आज तपाईँको भ्यालेन्टाइन्स डे आज होइन, your Valentine's हुन्न। Is it Valentine's Day today? Is it Martyrs Day? Is it your birthday? Is it Valentine's Day today?
It is your anniversary day भन्ने हुन्छ नि।
Yeah, anniversary day. Yes. Is it your anniversary day today? आज हजुरको वैवाहिक वार्षिक उत्सव हो। Anniversary, ANNIVERSAR, day today.
Your anniversary today.
यसरी हामी दिनको बारेमा हामीले सोध्नु पर्यो।
Anniversary.
आज बुधबार हो, आज शहीद दिवस हो, आज एनिभर्सरी डे हो, लगायतको क्वेसनहरू we can ask, हामीले सोध्न सक्छौँ, होइन? अब हो भन्दाखेरि के भन्नु पर्यो?
Yes.
हो नि भन्नु पर्यो भने yes it is भन्नु।
Yes, it is.
Yes, it is.
Yes.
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 Yes, it is.
Yes, it is.
अनि सर,
हजुर।
अनि यो क्वेसनमा मलाई एउटा यो सोध्नु मन लाग्यो, आज तिम्रो बर्थडे हो भन्दाखेरि यसरी भन्न मिल्छ कि मिल्दैन? It is your today birthday?
Is it your birthday today भन्ने sir.
Okay, thank you.
वेडनेसडेकै ठाउँमा हामीले your birthday राख्ने हो। Your birthday. Is it your birthday today?
Yeah.
Yes, it is.
Yes.
Is my birthday अथवा it's my birthday today भन्न सकियो।
होइन भने नो it is भन्ने सर।
होइन भने no it isn't, no it is not भन्ने। यदि होइन भने नो it is not, नाइ होइन भन्नु पर्यो भने नो it is not भन्ने, नो it's not भन्दा पनि हुन्छ। No it's Not, no it's not my birthday today.
not.
Today is your birthday भन्न मिल्छ कि नै sir?
Is today your birthday भन्ने हो। Is today your birthday?
आज तिम्रो बर्थडे हो होइन sir?
Is your birthday. अब त्यो मिल्दै नमिल्ने त होइन है। फेरि यहाँनिर जस्तो हामीले कहिलेकाहीँ अफर्मेटिभ सेन्टेन्सेसबाट पनि क्वेसन सोधिरहेको हुन्छौँ। जस्तो यो कन्भर्सेसनमा त्यति हामीले अब सेन्टेन्स चाहिँ मिल्नु पर्यो, गो you भन्न मिलेन। जस्तो कि तपाईँ जानुहुन्छ, तपाईँ जानुहुन्छ भन्नु पर्यो भने खासमा भन्ने के हो?
हो, यसमा त do you go नै भन्नु पर्यो। Do you go?
Do you go?
तपाईँ जानुहुन्छ। अब do you go, अँ जान्छु भन्दाखेरि के भन्ने? अँ जान्छु। Yes, I Yes, I go भन्ने कि yes, I do भन्ने?
Yes, I do.
Yes, I do.
Yes, I do बढी प्रयोग गरिन्छ। अब yes, I go भन्नै नपाइने त होइन, तर अलि लामो क्वेसन छ भने हेर्नुहोस् है, तपाईँ जानुहुन्छ भन्दा अब तपाईँ जानुहुन्छ, do you go, do you go, तपाईँ जानुहुन्छ भयो। अँ जान्छु भन्दा yes, I do भन्नु पर्यो। जस्तो फेरि अर्कोले भन्यो, तपाईँ बजार जानुहुन्छ, तपाईँ बजार जानुहुन्छ?
Do you go market?
Are you go market? No, are you going to market?
होइन, जाँदै हुनुहुन्छ भन्दाखेरि हो, are you going भन्ने त।
Market.
जाँदै हुनुहुन्छ भन्दा are you going. Simple present tense पढिसक्यौँ नि, इन्ट्रोगेटिभ पढिसकेका छौँ हामीले। तपाईँ बजार जानुहुन्छ भन्दा do you go to market, do you go to market भन्ने हो। अब बीले अँ म जान्छु भन्दाखेरि yes, I go भन्ने होइन। यहाँ चाहिँ yes, I go भन्न मिल्यो, हेर्नुहोस् है, yes, I go भन्न मिल्यो यहाँनिर। जस्तो do you go, तपाईँ जानुहुन्छ, अँ जान्छु भन्दा yes, I do पनि भन्न मिल्यो, yes, I go भन्न पनि मिल्यो। तर यहाँनिर अँ म जान्छु भन्नु पर्यो भने थोरै यहाँनिर है त, यो कुन एक्सेप्टेबल कुन एक्सेप्टेबल छैन। जस्तो तपाईँ बजार जानुहुन्छ, do you go to market, अँ म जान्छु भन्दाखेरि यहाँनिर yes, I do नै भन्नुपर्छ। Yes, I do yeah yes, I go त्यस्तो भन्न मिल्दैन। अब यहाँनिर गो मात्रै छ भने त मिल्यो, गो मात्रै छ भने do you go भन्दा yes, I do अथवा yes, I go भन्न मिल्यो होइन, yes, I do अथवा yes, I go भन्न मिल्यो। यहाँ अझै बढी प्रयोग हुने भनेको yes, I do नै हो। तपाईँ बजार जानुहुन्छ, do you go to market भन्दा अँ म जान्छु भन्दाखेरि yes, I do भनेर यहाँनिर फुल स्टप अर्थात् यति भनेर बाँकी केही पनि नभन्दा पनि भयो। Yes, I do go to market भन्यो भने पनि यो रङ हुन्छ फेरि है। Yes, I do go to market यसो भनियो भने पनि यो पनि के भयो, रङ भयो। यो रङ हुन्छ, यसो तिनीहरूले प्रयोग गर्दैनन्, they don't use it. त्यस कारणले रङ।
Yes, I do भन्नै पर्छ नि sir?
Yes, I do नै भन्नु पर्यो। Yes, I do भन्नै पर्यो होइन। Yes, I do, yes, I do go नभन्ने अथवा अर्को के पनि नभन्ने त।
सर, यो यस नो क्वेसन भएर हो।
हो, यस नो क्वेसन भएर म्याम। Yes, I go पनि नभन्ने, they don't use it. उनीहरूले यो प्रयोग गर्दैनन्। कसैलाई हामीले सोध्यो भने do you go to market भन्यो भने उनीहरूले yes, I go भन्दैनन्, उनीहरूले yes, I do नै युज गर्छ। तपाईँ बजार जानुहुन्छ, do you go to market, अँ म जान्छु भन्दा yes, I do भन्ने, हामीले yes, I go नभन्ने। तर
जाँदैन चाहिँ नो I don't भन्ने।
नो I don't भन्ने हो। नाइ म जान्न भन्दाखेरि नो I don't भन्ने, नो I don't भन्ने। अँ म जान्छु भन्दाखेरि yes, I do. नाइ म जान्न भन्दा के भन्ने, नाइ म जान्न भन्दाखेरि नो I don't भन्ने, नो I Don't.
No, I don't.
तर यहाँनिर फेरि अर्को ख्याल गर्नुपर्ने कुरा के हुन्छ भने अलिकति पोलाइट फर्ममा फुल आन्सरमा भन्दाखेरि yes I do र नो I don't त यो सर्ट आन्सर भयो होइन, तर हामीले yes I go अथवा नो I go not यस्तो प्रयोग हुँदैन, अथवा yes I go अथवा नो I don't go पनि प्रयोग हुँदैन। हामीले यहाँनिर yes I go भन्यो भने यो पनि एक्सेप्टेबल छैन, नो I don't go भन्यो भने यो पनि एक्सेप्टेबल छैन, यो पनि एक्सेप्टेबल छैन। भनेपछि अब यहाँनिर अलिकति ख्याल गर्नुपर्ने कुरा हामीले पर्यो, yes I do नै भन्नु पर्यो कि चाहिँ नो I don't नै भन्नु पर्यो होइन।
No, I don't.
Yes I go पनि भन्नु भएन, नो I don't go पनि भन्नु भएन। किन भन्नु भएन भने नो I don't यहाँ टु मार्केट पनि छ नि त, टु मार्केट पनि भएको कारणले गर्दा बरु हामीले के भन्न सकियो त यसलाई, तपाईँ बजार जानुहुन्छ भन्दाखेरि भन्नु पर्यो कि हामीले do you go to मार्केटलाई yes I do अथवा नो I don't भन्नु पर्यो, अथवा हामीले के भन्नु पर्यो, yes I go मात्रै नभनेर Yes, I go to market भन्यो भने यो फेरि एक्सेप्टेबल हुन्छ।
Yes, I go to market.
हो, यो चाहिँ एक्सेप्टेबल हुन्छ है। Yes, I go र नो, I don't go, यो एक्सेप्टेबल हुँदैन। यो सेन्टेन्स मिलेन, ग्रामेटिकली रङ भयो र they don't use, उनीहरू प्रयोग गर्दैनन्। तर yes, I go to market अथवा no, I don't go to market, यो चाहिँ फेरि एक्सेप्टेबल छ। ल, कुन एक्सेप्टेबल छ त भन्दा अँ, म जान्छु भन्दा yes, I do, यो पनि एक्सेप्टेबल छ। नो, I don't भन्दा यो पनि एक्सेप्टेबल छ। Yes, I go, यो एक्सेप्टेबल छैन। र अर्को नो, I don't go, यो पनि एक्सेप्टेबल छैन। यो दुईटा एक्सेप्टेबल छैन। Yes, I go to market र no, I don't go to market चाहिँ एक्सेप्टेबल छ। यसरी तपाईँ बजार जानुहुन्छ, यो मात्रै होइन, यो त एउटा उदाहरण मात्रै भयो। Do you go to market मात्रै होइन, यस्तो क्वेसन त do you play football, do you learn English, do you have tea, do you drink tea, do you help your brother, तपाईँ आफ्नो दाइलाई सहयोग गर्नुहुन्छ। डु मात्रै होइन, यहाँ is, am, are, was, were, 12वटै tense आउन सक्छ, 12वटै टेन्सको एक्जुलरी भर्ब आउन सक्छ। Do you go to market त यो सिम्पल प्रेजेन्ट भयो। Are you going to market हुन सक्छ, have you gone to market, have you been going to market, did you go to market, were you going to market, had you gone to market, had you been going to market, will you go to market, will you be going to market, will you have gone to market, will you have been going to market. 12वटा टेन्समा जान सक्छ यो इन्ट्रोगेटिभ। यसमा हामी क्लियर हुनु पर्यो। टेन्स अनुसार नै सेन्टेन्स बन्छ। म्याक्सिमम हामीलाई लाग्छ कतिपयलाई, हो महिना दिन 2 महिनासम्म टेन्स पढ्यो भन्ने हुन्छ। के गर्नु त अब, टेन्समै सारा सेन्टेन्स छ, लाग्न सक्छ 2 महिना 3 महिना 6 महिनामा पनि सकिन्न टेन्स गहिरिएर पढ्ने हो भने। तर यो बिना सेन्टेन्स त बन्दैन फेरि। अब do you go to मार्केटलाई यो त एउटा हो, योबाट एउटा त 12वटा बन्छ, 8वटा त पेसिभ बन्छ, 20वटामा जान्छ यो। तपाईँ बजार जानुहुन्छ, कहिलेकाहीँ आवश्यकता अनुसार यस्ता सेन्टेन्स, अर्थात् हामीले इन्ट्रोगेटिभ सबै टेन्समा, सबै टेन्सको अफर्मेटिभ, 12वटै टेन्सको अफर्मेटिभ, 12वटै टेन्सको नेगेटिभ गर्दाखेरि त कति भयो? 12 टेन्सका 60वटा सेन्टेन्स बन्छ नि त। 12 पन्चे 60, affirmative, negative, interrogative, negative, interrogative, WH क्वेसनमा जाँदा। अनि तिनै 60वटा क्वेसन नै घुमिराखेको हुन्छ कन्भर्सेसनमा पनि, कहीँ न कहीँ जोडिएको हुन्छ। अब तपाईँ बजार जानुहुन्छ भन्दा do you go to market भन्दा अँ म जान्छु, yes I do. नाइ म जान्न भन्दा नो I don't भन्नु पर्यो। Yes I go भन्नु भएन, नो I don't go पनि भन्नु भएन। बरु हामीले yes, I go to market भन्न सकियो, no, I don't go to market, यो चाहिँ एक्सेप्टेबल छ। ल, आज वेनसडे भएकोले हामीले वेनसडे र फ्राइडे अलिकति अब कन्भर्सेसनमा अलिक फोकस गर्नुपर्छ। हामीले टेन्स कहाँसम्म पढेको थियौँ?
पास्ट पर्फेक्ट कन्टिन्युस भइयो कि सर?
Continuous tense.
ठिक छ, अब हामी फ्युचर पास्ट पर्फेक्ट कन्टिन्युस हिजो पढ्यौँ, फ्युचर टेन्स बाँकी छ अलिकति। यसलाई भोलि पढौँला, फ्युचर टेन्स भोलिदेखि सुरु गरौँला। आज यति।
प्र्याक्टिस अलिकति बाँकी छ होला सर?
प्र्याक्टिस चाहिँ गर्नुपर्छ।
नत्र फर्मुला लेखेर सबै भइहाल्छ।
हजुर हजुर, अलिकति प्र्याक्टिस। हस्, ल आज हामी यति गर्छौँ है त। Thank you so much.
हुन्छ sir.
Okay, sir. Good day.
Okay, thank you sir.
Thank you, thank you so much.